नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपालको हवाई क्षेत्र सुरक्षित रहेको प्रधानमन्त्री ओलीको दाबी, युरोपको आकाशमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह। पछिल्लो समय नेपाली वायुसेवा कम्पनी बीच जहाज थप्ने होडबाजी। नेपालमा अहिले अन्तर्राष्ट्रिय र आन्तरिक उडान गर्ने वायुसेवा कम्पनी 10, वायुयानको संख्या भने 5 दर्जन नाघ्यो। पत्रकार लामिछानेलाई निशर्त रिहाको माग गर्दै चितवनमा आज पनि प्रदर्शन। निषेधित क्षेत्र तोडेको आरोपमा 6 जना पक्राउ। प्रजातन्त्र विरुद्ध लाग्ने कसैलाई पनि छोड्न नसकिने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रजातन्त्र विरुद्ध काम गरे ओली सरकारलाई पनि नछाड्ने चेतावनी। सशस्त्र प्रहरीका पूर्व उच्च अधिकारीद्वारा सुरक्षाकर्मीको दुरुपयोग, घरायसी कामकाजमा समेत लगाइँदै। राजस्व चुहावटको जरिवानालाई लिएर सांसदहरूको आपत्ति, जरिवाना धेरै राख्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका। नवलपरासीको अरुण खोलामा बनाइएको डाइभर्सन बाढीले बगाएपछि सवारी आवागमन ठप्प, सयौं यात्रु बाटोमै अलपत्र। रसुवामा भोटेकोशीमा आएको बाढीले बेली ब्रिज बगायो, विद्युत आयोजनाको बाँध स्थलमा पनि क्षति। मकवानपुरको ऐतिहासिक हात्तीसार सङ्ग्रहालयको संरक्षण सुरु, पर्यटकीय गन्तव्य बनाउने कार्यको थालनी। माइती नेपालद्वारा आफ्नो आश्रयमा रहेकाहरूलाई सिपमूलक तालिम प्रदान, आत्मनिर्भर बनाउने उद्देश्य। कश्मीरमा विकसित घटनाक्रमको वार्ताबाटै समाधान खोज्नुपर्ने परराष्ट्र मन्त्रीको भनाई। नेपालले क्षेत्रीय शान्ति र स्थिरता चाहेको स्पष्ट। चितवनको भरतपुर महानगरपालिका 10 स्थित 24 कोठी चोकमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क भवनमा सोमबार बिहान आगलागीबाट महत्त्वपूर्ण कागजात, पैसाको लकर र सर्भर सुरक्षित रहेको ब्याङ्कद्वारा जानकारी। निर्वाचन आयोगद्वारा तेस्रो पञ्चवर्षीय रणनीतिक योजना तयार। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्दै आयोगलाई स्वायत्त, सक्षम र सुदृढ निकायको रूपमा स्थापित गर्ने उद्देश्य। आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाका लागि 5वटा रणनीति अन्तर्गत 40वटा कार्यनीति तय। मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलन सोमबारबाट काठमाडौँमा सुरु। आन्दोलन पछिको परिवर्तनलाई संस्थागत गर्न सफल भएको भन्दै समाजवादको लक्ष्यमा अघि बढिरहेको वरिष्ठ नेता खनालको भनाई। नेकपाको सरकार 5 वर्षसम्म रहने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रधानमन्त्री केपी ओली पनि समझदारी अनुसार अघि बढ्ने जानकारी। चाङ्गुनारायण नगरपालिका र जिल्ला वन कार्यालयले नगरकोटका घर टहरा भत्काएको विरोधमा सोमबार स्थानीय साना तथा मझौला व्यवसाय समूहद्वारा नगरकोट बन्द। नगरपालिकाले डोजर लगाएर 100 भन्दा बढी घर टहरा भत्कायो। साना व्यवसायलाई कुनै विकल्प नदिई घर टहरा भत्काएको भन्दै सोमबारदेखि अनिश्चितकालीन नगरकोट बन्दको आह्वान। क्षेत्राधिकार मिचेर अन्तःशुल्क सम्बन्धी मुद्दामा छानबिनमा तानिएका न्यायाधीश जीवनहरि अधिकारीले न्याय परिषदमा बुझाए राजीनामा। अन्तःशुल्क सम्बन्धी पोखरा उच्च अदालतले गरेको फैसलामा जीवनहरि अधिकारी, रामचन्द्र यादव र नरबहादुर शाहीमाथि छानबिन हुँदै। गत वर्षको तुलनामा यस वर्ष 1% कम अर्थात् 94.43% क्षेत्रफलमा धान रोपाई। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 5 गते थप उपचारका लागि सिङ्गापुर जाने, फलोअपका लागि जान लागेको जानकारी। पत्रकार शालिग्राम पुडा सैनिक मृत्यु प्रकरणको अनुसन्धानमा सहयोग पुर्याउन काठमाडौँबाट प्रहरीको विशेष अनुसन्धान टोली चितवन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको 4 जनाको टोली अनुसन्धानका लागि गए। प्रशोधित दुधको मूल्य मौसमका आधारमा दुई थरी कायम गर्न सिफारिस। दुग्ध कम उत्पादन हुने मौसममा हाल कायम मूल्यमा प्रति लिटर 10 रुपैयाँ थप्ने र अत्यधिक उत्पादन हुने मौसममा प्रति लिटर 6 रुपैयाँ थप्न मन्त्रालयलाई कार्यदलको सिफारिस। भारतीय विदेश मन्त्री एस जयशङ्कर बुधबार काठमाडौँ आउने, प्रधानमन्त्री केपी ओली लगायत राजनैतिक दलका नेतासँग पनि भेट गर्ने कार्यक्रम। सोमबार 180औं विश्व फोटोग्राफी दिवस संसारभर मनाइयो। एउटा तस्बिरले हजार शब्द बोल्ने विश्वास।
पार्टी एकता प्रक्रिया लामो समयबाट टुङ्गोमा पुर्याए पनि नेकपामा वरीयता विवाद चुलियो। नेकपा सचिवालय बैठकले माधव नेपालको तेस्रो वरीयता खोसेर झलनाथ खनाललाई दिएपछि विवाद। समाजवादी पार्टीभित्र सरकार छाड्न दबाब। सरकार छाड्ने र बस्नेमा तत्कालीन संघीय समाजवादी फोरम र भट्टराई पक्ष बीच विवाद देखियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय अनुसार अन्तरिम संरचना निर्माणका लागि तयारी अघि बढायो। आगामी भदौ 20 गतेसम्म 165 प्रतिनिधि सभा र 360 प्रदेश सभाको संरचना गठन गर्नुपर्ने। नेपाल आयल निगमले आफ्नै ब्रान्डमा खाना पकाउने ग्यास सिलिन्डर उत्पादन गर्ने। झापा, मकवानपुर र जनकपुरमा भण्डार गृह निर्माण थालियो। प्रदेश एक सरकारद्वारा सवारी साधन मर्मत र इन्धनमा 7,09,44,000 रुपैयाँ खर्च। गत आर्थिक वर्षमा खर्च भएको रकम अघिल्लो आर्थिक वर्षको भन्दा 6,15,84,000ले बढी। काठमाडौँ महानगरपालिकाले मनोरञ्जन शुल्क बापतको कर तिर्न फिल्म हलहरूलाई 15 दिने अल्टिमेटम। काठमाडौँमा सञ्चालित अधिकांश फिल्म हलहरूले यस्तो कर नतिरेको महानगरद्वारा जानकारी। त्रिवीमा पढेका 2500 माइक्रोबायोलोजिस्टले पाएनन् लाइसेन्स। स्वास्थ्य व्यवसायी परिषदमा धरना। नाडा अटो सोमा महिन्द्राका दुई नयाँ मोडल सार्वजनिक हुने। XUV 300 तथा मराजो नेपाली बजारमा सार्वजनिक गरिने। केही गलत प्रवृत्तिका पत्रकारहरूको कारण सम्पूर्ण पत्रकार जगत बदनाम भएको वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीको भनाई। बाजुरा सदरमुकाम जोड्ने मुख्य सडकका रूपमा रहेको साफे मार्तडी राजमार्ग सडकको वैकल्पिक मार्ग पहिचान गरी निर्माण कार्य सुरु गरिने। बुढीगङ्गा नगरपालिका 1 अमकोट क्षेत्र नजिकै पर्ने द्वारीमा गएको पहिरोले सडकमा क्षति पुर्याउँदा यातायात सेवा नै बन्द। मोरङको विराटनगर 9 रहेको स्वर सङ्गम सङ्गीतालयले विभिन्न कार्यक्रमको आयोजना गरेर आफ्नो 25औं वार्षिक उत्सव मनायो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा योजनामा अनियमितता भएको भएमा आफूलाई सिधा फोन मार्फत जानकारी दिन आग्रह। मुख्यमन्त्रीसँग हाम्रा कुराका लागि पैसा नलाग्ने नम्बर पनि सञ्चालनमा। 1096 नम्बरमा कर्णाली प्रदेशका जुनसुकै नागरिकले मुख्यमन्त्री समक्ष आफ्ना गुनासा तथा जिज्ञासा राख्न पाउने। आन्तरिक राजस्व कार्यालय भद्रपुरमा व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनेको संख्या बढ्दो। साउन 1 गतेदेखि प्यान लिनुपर्ने अनिवार्य व्यवस्था लागू भएसँगै आन्तरिक कार्यालयमा सेवाग्राहीको भिड। आज सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 830 रुपैयाँमा किनबेच। कुर्दिस लडाकु समूहसँग साँठगाँठ गरेको भन्दै टर्की सरकारद्वारा 3 मेयर बर्खास्त, 400 भन्दा बढी पक्राउ। सुडानका पूर्व राष्ट्रपति ओमार अल बसिर भ्रष्टाचार मुद्दाको सामना गर्न अदालतमा उपस्थित। उक्त मुद्दाको कुनै आधार नभएको उनका वकिलको भनाई। इरानी तेल ट्याङ्कर नछाड्न अमेरिकाले गरेको आग्रहलाई जिब्रल्टारद्वारा अस्वीकार। इरान विरुद्धको अमेरिकी प्रतिबन्ध EUमा लागू नहुने। भारतको बिहारका मुख्यमन्त्री जगन्नाथ मिश्राको सोमबार निधन। उनको निधनप्रति बिहारका मुख्यमन्त्री नीतिश कुमारद्वारा दुःख व्यक्त। हङकङमा आइतबार पनि व्यापक विरोध प्रदर्शन। भारी वर्षाको प्रवाह नगरी प्रदर्शनमा दशौं हजार मानिस सहभागी। हङकङको सीमा क्षेत्र सैनिक बल थपेपछि चीनले त्यसको तयारी गरेको आकलन। सुपुर्दगी गर्ने सम्बन्धी विधेयक ल्याएपछि त्यसको विरुद्धमा आन्दोलन चर्किएपछि चीनको यस्तो तयारी। भारत सरकारद्वारा कश्मीरको मुख्य सहर श्रीनगरमा आइतबारबाट पुनः प्रतिबन्ध। स्थानीयवासी र प्रहरी बीच झडप भएपछि पुनः प्रतिबन्ध सुरु। बार्सिलोनाबाट लोनमा जर्मन च्याम्पियन बायर्न म्युनिख पुगेका ब्राजिलियन फरवार्ड फिलिपे कोटिन्होले 10 नम्बर जर्सी लगाउने। एभिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको पहिलो खेलमा तुर्कमेनिस्तानद्वारा अफगानिस्तान 3-1 सेटमा पराजित। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी बराबरीमा रोकियो। चेल्सी लेस्टर सिटीसँग 1-1 गोलको बराबरीमा रोकियो। एथलेटिको मड्रिडको लालिगामा विजय सुरुवात। एथलेटिकोद्वारा गेटाफे 1-0 गोल अन्तरले पराजित। फ्रेन्च लिग 1 फुटबलको यो सिजनको दोस्रो खेलमा पिएसजीको हार। रेनससँग PSG 2-1 goal अन्तरले पराजित। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका एक दुई स्थानमा मेघगर्जन सहित भारी वर्षा र केही स्थानमा हल्का वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।